ल बधाई छ भनेर मलाई भन्नुहोस् ऋषिजी।
कुरै नबुझी के को बधाई सन्तोषजी?
त्यसमा बुझ्नुहोस्, यसपालि मेरो कलेजमा एडमिसन हुन सदाबार नायिका करिश्मा मानन्धर आउँदै हुनुहुन्छ।
नाइस जोक सन्तोषजी। मलाई त घरिघरि हजुरको र ओलीजीको गफ उस्तै लाग्छ। बाई the way, तपाईँले बुझ्नुपर्ने कुरा, करिश्माजी मेरोमा आउने फिक्स भइसकेको छ।
त्यस्ता वाइगात बकम फुसे कुरा नगर्नुहोस् ऋषिजी। तपाईँको कलेजमा त्यस्तो के फेसिलिटी छ र करिश्माजी एडमिसन हुन आउने?
तपाईँलाई के थाहा, मैले मेरो कलेजमा राजेश हमाललाई टिचरको रूपमा नियुक्ति दिइसकेको छु, अनि करिश्माजी नआएर हुन्छ?
जाबो ABCD 1 2 3 4 नआएर करिश्माजीले सिकाउनु पर्ने राजेश हमाल पढाउन आयो भने त विद्यार्थीहरूको भागाभाग नै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता बकमफुसे कुरा गर्न छोडिदिनुहोस् र मेरो कलेजको एउटा चाहिँ नयाँ फेसिलिटीको बारेमा चाहिँ सुन्नुहोस्। हाम्रो कलेजमा छात्राहरूलाई अनिवार्य मिनी स्कर्टको व्यवस्था गरेका छौँ हामीले।
मैले झन् हाम्रो कलेजमा एडमिसनकै टाइममा गर्लफ्रेन्ड र बोयफ्रेन्ड नभएकोलाई आफूले रोजेको केटा वा केटी मिलाइदिने व्यवस्था गर्दैछु।
त्यसरी केही हुनेवाला छैन ऋषिजी। मेरो कलेजको सुविधाको बारेमा अर्को एउटा तपाईँलाई छुस्सो जानकारी चुहाउँछु। यस्तो किसिमको चेयरको व्यवस्था गर्दैछु स्टुडेन्टहरू बस्नको लागि क्लासरुममा, जुन चेयरमा बस्न साथ स्टुडेन्टहरूको अल्छीपन पुरै भाग्छ।
जाबो कुर्सी, मैले त झन् यस्तो पेन भित्राउँदैछु जुन पेनले अरू पेनले भन्दा 10 गुणा छिटो लेख्छ अनि राम्रो पनि लेख्छ।
हावा कुरा नगर तपाईँ। मेरो कलेजमा करिश्माजी एडमिसन हुने मुख्य कारण के हो थाहा छ तपाईँलाई?
भने पो थाहा हुन्छ।
कुनै पनि युट्युबरहरूलाई इन्ट्री दिने छैन र यो युट्युबरहरूबाट चाहिँ जो झारपाते छन् नि तिनीहरूबाट जोगाउनको लागि 10 जना बडीगार्डको व्यवस्था गरिनेछ।
जम्मा 10 जना, हामीले त 50 जना बडीगार्डको व्यवस्था गरेका छौँ, जसमध्ये 20 जना त लेडिज नै छन्। अनि तिनीहरूको काम तपाईँलाई थाहा छ? कसैले झोला मिलाइदिने, कसैले लिपस्टिक लगाइदिने, कसैले टचअप गरिदिने, कसैले कपाल मिलाइदिने, अरूको त के के छ के के छ त्यो मलाई नै याद छैन।
त्यसरी केही हुनेवाला छैन। हामीले त झन् नयाँ कोर्स थपेका छौँ, त्यो कोर्सको नाम टिकटक। हरेक विद्यार्थीले टिकटक बनाउँछन् त्यस्तो खाले। र भ्रमणको लागि हामीले जापान, अमेरिका, बेलायत जस्ता देशहरूमा यसो हप्तामा एक दुईचोटि लैजान्छौँ।
जापान अमेरिका त हामीले दिनदिनै नास्ता खान लग्छौँ, अनि महिनामा एकपटक त चन्द्रमामा पिकनिक खान पनि लग्छौँ।
गफ दिने पनि एउटा सीमा हुन्छ नि। चन्द्रमा पनि कहीँ पिकनिक खाना लान मिल्छ?
मिल्छ, मैले भनेपछि के मिल्दैन, सबै कुरा मिल्छ। अनि हजुरले यो कुरा याद गर्नुहोस् कि मेरो कलेजमा गेस्ट टिचरको रूपमा सलमान खान, शाहरुख खान अनि क्याट्रिना कैफहरू पढाउन आउँदैछन्।
त्यस्ता केटी न के, हाम्रोमा त झन् रोनाल्डो, मेसी, म्याराडोना जस्ता विश्वका स्टारहरू पढाउन आउँदैछ।
पढाउन आएर के भयो, हामीले त झन् विद्यार्थीहरू ओसार्नको लागि एसी बस ल्याउँदैछौँ।
एसी बस, हामीले हेलिकप्टर ल्याउँदैछौँ।
हाम्रो कलेज पढिसकेपछि जस्ताको पनि बिहे हुन्छ, बिहेको दुःखै छैन, सबै बिहे खर्च कलेजले बेहोर्छ।
हाम्रोमा त झन् विद्यार्थीको मात्र होइन, विद्यार्थीको छोराछोरीको र बाआमाको बिहेको व्यवस्था पनि कलेजले निःशुल्क गरिदिन्छ। ल
थुक्क गर्दा गर्दै बामाको समेत बिहे गराइदिन्छ भन्नुहुन्छ। तपाईँको जस्तो तोरी लाउरे कलेजमा त करिश्मा त के झिङ्गा पनि पढ्न आउँदैन।
तपाईँकोमा आउँछ होला नि झिँगा कुरा गर्नुहुन्छ। तपाईँको कलेज बरु हेर्दा तपाईँको लगानी देखिए पनि भित्री लगानी अर्कैको छ। तपाईँको बुझ्नु दलाल तपाईँ हो।
तपाईँ दलाल, तपाईँको अनुहार पनि दलालको जस्तो, टोपी पनि दलालको जस्तो, दिमाग पनि दलालको जस्तो।
तपाईँ दलाल, तपाईँले कसले दलाल भनेको?
तपाईँ दलाल, तपाईँ दलाल, तपाईँ दलाल, तपाईँ दलाल हो, दलाल, तपाईँ दलाल हो, तपाईँ।
तपाईँ दलाल, तपाईँ दलाल, तपाईँ दलाल, तपाईँ दलाल। आजलाई फिल्मी किरोको विविध परिकारहरू यहाँलाई कस्तो लाग्यो? फिल्मी किरो सम्बन्धी कुनै सल्लाह छ, सुझाव छ भने अवश्य पठाउनुहोला। सजिलो उपाय भनेको युट्युबमा फिल्मी किरो टाइप गर्नुहोस् अनि त्यसपछि हेर्नुहोस्, तल कमेन्ट गर्ने ठाउँ छ, सबै तरिकाले कमेन्ट गर्नुहोस्। र अन्य केही थप परिकारहरू राख्नुपर्छ भने पनि तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ अथवा facebook.com/filmikirostv मार्फत पनि तपाईँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। यति भन्दै आजलाई फिल्मी किरो हेरिदिनु भएकोमा तपाईँहरू सबलाई धन्यवाद दिँदै फिल्मी किरो भन्छ